सबैतिर हिँडिरहेको हुन्छु यही व्यवहारिक सेवाको लागि, यही यस्ता खालका मान्छेहरूको काम र यस्तै खालका मान्छेहरूको सेवा। मैले आफ्नो व्यक्तिगत स्वार्थ कहिले पनि हेरिनँ। मेरो ऋण सापटीहरू धेरै छन् है। मैले काम गर्दाखेरि अहिलेसम्म पनि मैले बालकोट सहकारी भन्ने बालकोटमा छ भक्तपुर जिल्लाको, त्यहाँ गएर सोध्नु भयो भने पनि दुईपटक मैले 5-5 लाख रुपियाँ ऋण गरेर मेरो जग्गा पैतृक सम्पत्तिमा मेरो भाइहरूसँग मेरो परिवारसँग सल्लाह गरेर दुईपटक मैले 5-5 लाख 10 लाख रुपियाँ मैले ऋणै लिइसकेँ। पैसाका ऋण अझै पनि 3-3.5 लाख रुपियाँ तिर्नु बाँकी छन्। र ठग भनेपछि मैले कसैसँग ठगेको कुनै प्रमाण छ भनेदेखि म झुन्डेर मर्न तयार हो। यो गऱ्यो भनेदेखि यति पैसा आउला, यति पैसा त्यहाँ खर्च गरौँला, यति पैसा घर बनाउला अथवा राखौँला, गाडी चलाउला भन्ने सोख मलाई छैन। यो सेवा गर्दाखेरि तिखा वचनहरू आरोपहरू सहनुपर्छ मलाई थाहा छ होइन। सबैजना आफ्नो ठाउँमा एउटा इमान्दारीपूर्वक काम गऱ्यो भनेदेखि देश आफै बन्छ, त्यो साँच्चैकै कुरा हो। त्यो मैले स्ट्याटस लेखेको थिएँ, त्यसमा चाहिँ ठग भन्ने कुरा लेख्नु भएको थियो उहाँले होइन, मेरो आदरणीय भाइले। त्यस्तो झर्किने धम्क्याउने त मेरो बानी छैन। यो दिनुहोस् भने यो गरिनुहोस् भने भन्ने खालको कुराहरू छैन। सबको कुरा छ, कुहिएको लासहरूको कुरा छ होइन, गनाउने मान्छे लास भन्ने बित्तिकै डराउने खालको स्थिति हो। म चाहिँ नि लासको माया लाग्छ, साँच्चीकै मलाई लासको माया लाग्छ।
विनयजङ बस्नेतजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, राम्रै चल्दैछ।
कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
व्यस्त त कुरै नगरौँ, बिहान 5 बजेदेखि बेलुका 9, 10, 11, कहिले त रातभरि पनि सुत्न पाइन्न। जे होस् सेवा गर्दाखेरि व्यस्त भएको पनि पत्तो पाइँदो रहेछ। जे होस् सेवामै खुसी छु।
हजुर, पछिल्लो समय निरन्तर समाजसेवामा हुनुहुन्छ। तपाईँलाई ठग व्यक्ति भनेर समाजसेवाको नाममा ठगिरहेको आरोप पनि लगाइरहेको छ नि, के भन्नुहुन्छ यस विषयमा?
साँच्चीकै एउटा मैले कहाँ भनौँ कहाँ भनौँ कसलाई भनौँ, बाहिर अरूले पनि बुझ्नुपर्छ है यो कुरो। जस्तो अब मैले भन्ने ठाउँ पाएको थिइनँ, सठिक एउटा प्रश्न गरिदिनु भयो हाम्रो PNB मिडियालाई धेरै धेरै धन्यवाद। यो कुरो मैले भन्नै पर्ने कुराहरू र धेरै मान्छेहरूले बुझ्नै पर्ने थाहा पाउनु पर्ने कुराहरू हो यो होइन। अब ठग धेरै तरिकाको ठगहरू हुन्छन् होइन। अब हो, मैले काम गर्दै जान थालेको 3 वर्ष भइसक्यो। 3 वर्षको अन्तरालमा मैले आजको मितिसम्म 103वटा व्यवहारिक शवहरू दाह संस्कार गरिरहँदाखेरि त्यसपछिबाट जति पनि व्यवहारिक लासहरू कहाँबाट आउँछन् त भनेर पनि भनौँ न, यो सडक पेटीमा बसिरहेका व्यवहारिक मान्छेहरूलाई अस्पतालमा लैजाँदै उपचार गर्दै र उपचारबाट उनीहरूको आफन्त भेटे, आफन्त भेटेन भनेदेखि फेरि आश्रममा लगेर राख्दै गर्दाखेरिका दौरान होइन, त्यसै विशेष गरी जाँड रक्सी लागु औषधबाट व्यवहारिक बनेकाहरूको लागि मैले निःशुल्क उपचार गरेर आएको छु। यो दौरानको क्रममा मलाई कतैबाट कहीँबाट पनि 5 पैसा मैले मागे पनि छैन, सहयोग पनि आएको छैन होइन। यसरी सहयोगै आएको छैन भनेर भन्दाखेरि पैसै दिएको छैन नि त साथीभाइले भन्ने खालको कुरा होइन। मलाई दिनुपर्ने सम्बन्धित निकाय, नेपाल सरकार, सम्बन्धित मन्त्रालयहरू, यिनीहरूबाट चाहिँ मलाई भनौँ न आश्वासन आछन्। ललितपुर महानगरपालिकाबाट म साँच्चीकै खुसी छु, उहाँले आश्वासन दिनुभएको छ र व्यवहारिक सबको लागि उहाँले चाहिँ नि भनौँ न आर्थिक रूपमा पनि सपोर्टहरू त अवश्य पनि गर्नुभएको छ। महालक्ष्मी नगरपालिकाको हाम्रो मेयर साहब हुनुहुन्छ रामेश्वर श्रेष्ठ, उहाँले पनि यो पालिदेखि अलिकति बजेट हामी सक्छौँ है गर्न भनेर भन्नुभएको छ। यसै गरी अरू अब भनौँ न 23वटा जिल्लामा शाखा भइसकेका छन् र अब चाँडै नै हामीले काभ्रे, वीरगञ्ज, झापा र बुटोल भैरवामा हाम्रो शाखा तयारी हुने वातावरण बनिसकेको छ। म सबैतिर हिँडिरहेको हुन्छु यही व्यवहारिक सेवाको लागि, यही यस्ता खालका मान्छेहरूको काम र यस्तै खालका मान्छेहरूको सेवा। मैले आफ्नो व्यक्तिगत स्वार्थ कहिले पनि हेरिनँ। आफ्नो खुसी, आफ्नो पीडा, आफ्नो दुःख सबै तपाईँसँग जति छ, अहिले PNB media हेरेर बसिरहनुभएका धेरै हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्ति हो म पनि त्यस्तै व्यक्ति हुँ। हिजोको दिनमा आफ्नो जीवन गुमाइसकेर, आफ्नो जीवनलाई बर्बाद बनाइसकेर, आफ्नै बुद्धि आफ्नै एउटा गलत सोचाइको कारणले म जीवन गुमाएको व्यक्ति आज केही हदसम्म अलिकति बामे सर्दै जीवन सेवा गरेर पनि बाँच्न सकिँदो रहेछ। जीवन अरूको भनौँ न एउटा सेवा गरेर पनि आफूलाई खुसी राख्न सकिँदो रहेछ र अरूको सेवा गर्नुपर्छ भन्ने हिसाबले लागिरहेको। र व्यवहारिकको हकमा चाहिँ नि ठगको कुरा आएको छ त्यहाँनिर। मेरो ऋण सापटीहरू धेरै छन् है। मैले काम गर्दाखेरि अहिलेसम्म पनि मैले बालकोट सहकारी भन्ने बालकोटमा छ भक्तपुर जिल्लाको, त्यहाँ गएर सोध्नु भयो भने पनि दुईपटक मैले 5-5 लाख रुपियाँ ऋण गरेर मेरो जग्गा पैतृक सम्पत्तिमा मेरो भाइहरूसँग मेरो परिवारसँग सल्लाह गरेर दुईपटक मैले 5-5 लाख 10 लाख रुपियाँ मैले ऋणै लिइसकेँ। र मनदेखि नै म सेवा गर्छु, हामीलाई पनि सहयोग गर्ने अथवा सेवा गर्ने वातावरण दिएन भनेर भन्ने मेरा अमेरिकामा बस्ने मेरो नवीन भान्जा सुरुमा 13वटा 14वटा 12वटा सबैहरू दाह संस्कार गर्दाखेरि उसले मलाई सपोर्ट गरेको छ मेरो भान्जो।
र मेरा अहिले पनि अमेरिकामै हुनुहुन्छ प्रकाश केसी भन्ने हुनुहुन्छ होइन, मेरो के अरे स्कुल पढ्दाखेरिका साथी, उहाँले पनि
यसरी सामाजिक सञ्जालमा जो कसैले त्यत्तिकै तपाईँले गल्ती नगरिकन ठग व्यक्ति भनेर त कसैले पनि हाल्दैन होला नि, केही न केही गल्ती त गर्नुभएको थियो होला तपाईँले।
हो त्यही त म त्यहाँ आउँदैछु, किनकि मेरा ऋण सावटीहरू म अहिलेसम्म पनि त्यसरी गरेर तिर्दै पनि छु होइन। र कतिपयको ऋणहरू तिर्न बाँकी छ, मेरो पैसाका ऋण अझै पनि 3-3.5 लाख रुपियाँ तिर्न बाँकी छन् होइन। र ती मैले लिएका ऋण तिर्न भनौँ न, हाम्रो एकजना दिदी हुनुहुन्छ एड्रिना भन्ने दिदी, एड्रिना पौडेल होइन, उहाँकै 1-1.5 लाख रुपियाँ अझ बाँकी छ। र अरू झेरा मसिना यताउता खालका चाहिँ कसैसँग 10,000 कसैसँग 10-15 हजार रुपियाँको ऋणहरू छन्, उनीहरूले मलाई भनेका छैनन् होइन। र ठग भनेपछि मैले कसैसँग ठगेको कुनै प्रमाण छ भनेदेखि म झुन्डेर मर्न तयार हो। यो सामाजिक काममा ठग व्यवहारिकको लागि मैले पैसा दुई हात फैलाएर मागेँ भने ल्यायो नि त मैले सकिनँ भनेर भन्यो भनेदेखि राष्ट्रिय स्तरका व्यक्तिहरूले पनि मलाई साँच्चीकै सपोर्ट गर्छन् र विभिन्न देश विदेशमा भएका व्यक्तिहरूले पनि ल लान त तैँले गरिरहेको छस्, किनकि मैले काम गरेको छु होइन। मैले अरूलाई यो म भनौँ न एउटा चाहिँ त्यो स्किम बनाएर यो गऱ्यो भनेदेखि यति पैसा आउला, यति पैसा त्यहाँ खर्च गरौँला, यति पैसा घर बनाउँला अथवा राखौँला, गाडी चलाउँला भन्ने सोख मलाई छैन होइन। मैले नितान्त तपाईँ त्यो मैले भन्नु मनको कुराहरू म सबैसँग जिस्किन्छु, ठट्टा गर्छु, हाँस्छु होइन। मेरो पीडाहरू म घरमा गएपछि एक्लो एउटा निरीह एक्लो महसुस हुन्छ, तैपनि मैले सेवा गर्नुपर्छ भनेर लागिरहेको बेलामा यो ठगको कुरा छ। मेरा हो एकजना साथीले मलाई नाम चाहिँ नभनौँ, म अलिकति चस्माको सोखिन, हाफ प्यान्टको सोखिन होइन, जुत्ताको सोखिन हुन्छ नि। मलाई नयाँ जुत्ता किनेर अहिलेसम्म मैले चाहिँ यो के त्यो नयाँ घडी, नयाँ के अरे गन्जी त्यो किनेर लाएर हिँड्दाखेरि पनि मलाई ए व्यवहारिकको काम गर्छ, कहाँबाट पैसा आयो होला भनेर भन्छन्। अझ पनि ऋण छ। हिजोको दिनमा 40-50 रुपियाँको लागि पनि तरस खाएर कसले देला मलाई पैसा, देऊ न हजुर मलाई 40-50 रुपियाँ पनि विश्वास गरेनन् भनेर चाहिँ नि म आफैले आफैलाई गाली गरेर यातेरी कस्तो मेरो आफ्नो बुद्धिले गर्दाखेरि मलाई 50 रुपियाँ 100 रुपियाँ पनि विश्वास गर्दैनन् भनेर भन्ने व्यक्ति म आज मेरो 3-3.5 लाख रुपियाँ ऋण छ। मलाई खुसी लाग्छ, ऋण तिर्नुपर्छ मलाई थाहा छ, जग्गा यताउति राखेर गर्दैछु। तर यो सेवा गर्दाखेरि तिखा वचनहरू आरोपहरू सहनुपर्छ मलाई थाहा छ होइन। खुट्टा तान्ने व्यक्तिहरू धेरै छन्, मेरै वरिपरि छन्, काखमा राखेर छुरा हान्नेहरू गजब गरिरहेको छस् भाइ दाइ काका ए गजब राम्रो गर्नुभएको छ भनेर भन्नेहरू र ए भनेर चाहिँ बाहिर बाहिर चाहिँ पछाडि पछाडि कुरा काटेर हिँड्नेहरू पनि धेरै छन्। त्यो चिजको सामना गर्न सक्ने क्षमता छ ममा र सेवा हो मेरो अभियान हो, यो अभियान रोकिँदैन। तर मैले भन्न खोजेको चाहिँ नि मलाई एकजना मेरो प्यारो भाइ, जो भाइको म पहिला सफरिङ हुँदाखेरि भनौँ न, म खाएर हिँड्दाखेरि आजभन्दा 8-10 वर्ष अगाडि त्यही भाइको कोट लगाएर, त्यही भाइको भनौँ न ल्याउनु त मलाई ल्याउन कोट लगाऊ भनेर चाहिँ म विभिन्न चाहिँ नि भनौँ न के अरे एङ्करिङहरू गर्दा जाँदाखेरि पनि त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ नि म भनौँ न त्यही मान्छेको मलाई त्यस्तो सपोर्ट गर्ने सहयोग गर्नेहरू पनि थिए। त्यो बेलामा माया गर्थे मलाई, म खान्थेँ होइन, जाँड रक्सी खाने बानी थियो त्यो बेलामा। अनि भनेपछि अब ती त्यसरी गरेर आएको म चाहिँ एकदम आदर गर्ने क्या सबैलाई पनि। मलाई हातमा खुकुरी लिएर काट्ने आएको व्यक्तिहरूलाई पनि कसैले उसको बारेमा मलाई सोध्छ भनेदेखि होइन मेरो एकदम राम्रो मान्छे हो, खै मलाई त आजसम्म त्यस्तो भएको छैन भन्ने मेरो त्यो कमजोरी हो। म कसैको पनि क्या मलाई यो मान्छे खतम हो, यो मान्छे नराम्रो भनेर भन्न आउँदैन। म स्पष्ट मान्छे हुँ, कसैको केही खाइदिएको छैन, कसैको केही लिइदिएको छैन, कसैको केही ठगिदिएको छैन, मेरो भाषामा चाहिँ ठगिदिएको छैन। तर ठग कसरी भन्ने फेसबुकमा लेखेँ, उसको मैले 8,000 रुपियाँ तिर्नु मागेको थिएँ क्या, 8,000 रुपियाँ है। 8,000 रुपियाँ पनि ऊ नेपाल बाहिर विदेशमा, अनि म फलाना दिन आउँछु भन्ने आएर फेसबुकमा कुरा भयो। फेरि मेरो प्यारो भाइ हो, मलाई आदर गर्ने भाइ हो, मैले मानेको भाइ हो है। मेरो पुरानो जीवनमा उसले पनि मलाई नयाँ जीवन दिनको लागि धेरै सपोर्ट इन्करेज गरेकै भाइ हो। अब उसले जिस्केर लेख्यो अथवा के गरेर लेख्यो होइन, उसले चाहिँ एउटा फेसबुकमा भनौँ न ठग कुनै के भन्ने खालको एउटा मेरो फेसबुकको एउटा स्ट्याटसमा सबैजना आफ्नो ठाउँमा कर्तव्यनिष्ठ र इमान्दारपूर्वक रह्यो भने देश आफै बन्छ भन्ने मेरो एउटा फेसबुकमा स्ट्याटस थियो होइन। सबैजना आफ्नो ठाउँमा एउटा इमान्दारीपूर्वक काम गर्यो भनेदेखि देश आफै बन्छ, त्यो साँच्चैकै कुरा हो। त्यो मैले स्ट्याटस लेखेको थिएँ, त्यसमा चाहिँ ठग भन्ने कुरा लेख्नु भएको थियो उहाँले होइन, मेरो आदरणीय भाइले।
त्यही 8,000को विषय हो भने तपाईँले अब 8,000 निकट भविष्यमा चाँडै नै तिर्नुहुन्छ।
होइन, म साँच्चीकै तिर्नुपर्छ। मैले कहिले मसँग पैसा भएको बेलामा उहाँलाई भेट भएन, उहाँसँग भेट हुने समयमा मसँग ऊ भएन। तर 8,000 चाहिँ नि उसले मलाई जुत्ता अनि हाफ प्यान्ट र एउटा चस्मा होइन विदेशबाट ल्याइदिनु भएको थियो। त्यो बराबर मैले त्यो बेलामा पैसा दिन पनि सकिनँ, मसँग 2,000 रुपियाँ पैसा थियो, दिउँसो काम पनि थियो होइन। पछि दिँदा नि हुन्छ भनेपछि अहिले ठिकै छ भनेर चाहिँ नि पछि दिउँला भन्यो। 1-1.5 महिना भइसकेको थियो, मैले पैसा दिनु पाएको थिइनँ। आउँछु भने बेला जान पाएको थिइनँ, ल म भोलि आउँछु भने बेला पनि म जानु पाएको थिइनँ। त्यसपछिबाट चाहिँ नि एक दिन उहाँले त्यो अप्रत्याशित रूपमा त्यो फेसबुकमा त्यो लेख्थ्यो, मैले त्यो डिलिट गरेर राखेँ होइन। तर त्यो ठग भने चाहिँ उहाँले चाहिँ त्यो हिसाबमा मैले पछि उहाँसँग कुरा पनि गरेँ, तपाईँ समयमा भने बेला आउन नपाउने, तपाईँ समयमा आउँछु भने बेला नआउने, तपाईँ त्यो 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 तरिकाले मैले ठग प्रवृत्ति लेखेको भने मैले उहाँसँग भनाभन जस्तो पनि भयो। किन ठग भने के, फेरि यो प्रश्न, यो ठगको उत्तर किन त भनेपछि भोलि अरू मिडियाको अगाडि गएर उत्तर दिनु पर्ला यो कारण हो भनेर। किनकि कोहीसँग, कोही व्यक्तिसँग मैले व्यवहारिक लासको लागि, कुनै कामको लागि, कुनै ठाउँमा कुनै एउटा चाहिँ भनौँ न यस्तो गरिदिनु पऱ्यो भनेर कसैसँग मैले 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ ठगेको छ भनेदेखि म भने नि लास मेरो बुवाको एउटा व्यवहारिक मृत्यु भएको व्यक्ति त्यो काम त्यो एउटा पीडाले गर्दाखेरि चाहिँ नि भनौँ न त्यो एउटा सोचले गर्दाखेरि कोही पनि व्यवहारिक हुन नपरोस् भनेर मैले यो व्यवहारिकको चाहिँ सेवा गरेर आएको।
ठिकै छ, यो विषय त भइहाल्यो। समाजसेवा गर्दा आफू अनुसारको काम भएन भने सम्बन्धित व्यक्तिलाई पनि तपाईँले धम्काउने गर्नुहुन्छ भन्ने गुनासो आइरहेको छ। के भन्नुहुन्छ यो विषयमा? सम्बन्धित निकाय अथवा व्यक्तिसँग तपाईँको राम्रोसँग समन्वय हुन नसकेको हो त?
होइन, अब समन्वय सबैले मलाई माया गर्छन्, सबैले सपोर्ट गर्छन्, सबैले माया गर्छन्, सबैले सपोर्ट गर्नुहुन्छ होइन, ल गर भनेर हौसला दिनुहुन्छ, मलाई साँच्चीकै खुसी लाग्छ। अब झर्किने फर्किने भने चाहिँ मेरो अब स्वभाव अलिकति ब्लड प्रेसर हाई छ, मेरो रिस 5 सेकेन्ड 10 सेकेन्डको रिस हो मेरो। तर कस्तो भने अब समन्वय हुन नसकेको भने चाहिँ अब भनौँ न त्यस्तो झर्किने धम्क्याउने त मेरो बानी छैन। यो दिनुहोस् भने यो गरिनुहोस् भने भन्ने खालको कुराहरू छैन। अब धम्क्याउने चाहिँ नि छैन मलाई त्यस्तो खालको। अब कसले कसरी बुझ्नु, सबैको आफ्नो दिमाग र बुद्धि अनुसार आफ्नो विचार अनुसार आफ्नै तरिकाले बुझ्नुहुन्छ उहाँहरूले। तर म चाहिँ नि भनौँ न अब कहिलेकाहीँ पशुपतिमा लास अथवा अस्पतालमा मान्छे अथवा यताउति भनौँ न अथवा सेन्टरमा त्यत्र मान्छेहरू छन्, अब मलाई पैसै चाहियो, मलाई यो गर, तैँले किन दिनस् भनेर ला भन्नेहरू कति छन्, तर मैले लिए भनेको छैन। कोही साथीहरू हामीलाई पनि सहयोग गर्ने मौका दिएन त भनेर भन्नुहुन्छ, पशुपतिमै आओ, घाटमै आओ, अथवा त्यहाँ हाम्रो चाहिँ के अरे आश्रममै आओ, ल यसरी चाहिँ उ गर नि त भनेर पनि भनिरहेको छु। अब त्यो मेन ठगको चाहिँ नि मलाई त्यहाँ कुरा गर्न मन लाग्यो, त्यही हो। 8,000 चाहन्छन्, 8-9 हजार रुपियाँ थियो उहाँलाई दिनुपर्ने, म त्यो चाँडै दिनु। मेरो दाजुभाइ फेरि वल्लो घर पल्लो घर तलतिरको मान्छे जस्तो हो, उसले अब फेसबुकमा कसरी लेख्यो, तर ठगेरै मैले चाहिँ व्यवहारिकको सेवा गर्नुपर्छ भन्यो भनेदेखि त्यो मलाई साँच्चीकै बरु कामै छोडिदिन्छु, म झुन्डेर मर्छु। कसैले साबित गर्नु।
जानकारीमा भएअनुसार तपाईँ आफ्नै पुर्ख्यौली घर जग्गा ऋणमा राखेर पनि बेवारिसीहरूको दाह संस्कार निरन्तर रूपमा गर्दै आउनु भएको छ। अहिलेसम्म 100भन्दा बढी बेवारिसे लासहरूलाई ससम्मान आफ्नै हातले दागबत्ती दिएर दाह संस्कार पनि गर्दै आउनुभएको छ। कतिको सहज थियो यो यात्रा?
शवको कुरा छ, कुहिएको लासहरूको कुरा छ होइन, गनाउने मान्छे लास भन्ने बित्तिकै डराउने खालको स्थिति हो। म चाहिँ नि लासको माया लाग्छ, साँच्चीकै मलाई लासको माया लाग्छ। र यात्रा चाहिँ नि यहाँसम्मको यात्रा साँच्चीकै एउटा कठिन यात्रा आजसम्म छ र भोलिको दिनमा यो मेरो अभियान कहिले पनि रोकिँदैन। र पुर्ख्यौली सम्पत्तिको कुरा छ, अब पुर्ख्यौली सम्पत्ति चाहिँ नि मेरो बाउ हुनुहुन्न, मेरो आमा म 15 वर्षको हुँदाखेरि बित्नुभयो, बुवा सबैलाई थाहा छँदैछ होइन, म अहिले 14 वर्ष भयो बुवा बित्नु भएको। र यात्रा भन्ने कुरो, यात्रा जहिले पनि मलाई कठिन यात्रा गर्नु मन लाग्छ। जसरी ठग भन्दैनन् भनेदेखि ए म ठगिदिन्छु कि क्या भोलिपछि मैले कसैलाई ठग्छु कि क्या भन्ने खालको त्यो सहज, त्यस्ता खालका व्यक्तिहरू समाजमा हुनुपर्छ। र त्यस्ता खालका मान्छेहरूले मलाई जहिले पनि अगाडि बढ्नको लागि एउटा इन्करेज दिइरहेको जस्तो लाग्छ मलाई होइन, एउटा हुन्छ नि एउटा चाहिँ एउटा हौसला दिए जस्तो लाग्छ। अब कसैले त्यो भन्दैन भनेदेखि मेरो कमजोरी पनि मैले ए भोलि पनि ठग्न पनि सक्छु है भन्ने खालकोबाट म बच्न सकेँ होइन। र यात्रा भने चाहिँ जहिले पनि मलाई सहज यात्रा, आनन्दको बाटो, सबैले वाह वाह गजब छ ए ताली मात्रै बजाइदिरह्यो भने त्यो त्यति मजा आउँदैन होइन।
कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
म एकदम सन्तुष्ट छु, सेवा गर्न पाएको छु। म मरेर बाँचेको व्यक्ति होइन, मलाई भगवान्ले पटक पटक मारेर धेरै पटक बचाए र यही सेवा गर भनेर भनेर पनि मलाई चाहिँ बचाएको अथवा म फेरि बाँच्या हुनसक्छ होइन। एउटा पुनर्जीवित व्यक्ति हुँ। अब हिजोको दिनमा सबै चिजबाट पर भएर, सबैबाट पर भएर फेरि पनि बामे सरेर अगाडि बढिरहेको र सबैले हौसला दिनुभएको छ। र यात्राको क्रममा चाहिँ अब भनौँ न अहिलेसम्म 103वटा भयो। अब आज गर्नुपर्ने सबैहरू थियो, भोलि गर्नुपर्छ। मैले 7वटा यता पाटन अस्पतालमा छन्, भक्तपुर महाराजको टिचिङमा अझ धेरै लासहरू छन्। अझ हामीले वीरगन्ज, झापा, भैरवा, बुटोल होइन र यता सिन्धुपाल्चोक, काभ्रेमा पनि हामीले शाखा खोलिसकेका छौँ। 23वटा ठाउँमा हाम्रो शाखा भइसकेको छ। 23वटा सरकारी अस्पतालहरू भएको ठाउँमा हाम्रो शाखाहरू अब हामीले चाहिँ लगभग लगभग अब त्यहाँ कार्य सञ्चालन गरिरहेका छौँ। यो अभियान हो, अभियान रोकिँदैन होइन। तर यात्रा चाहिँ नि मलाई सहज यात्रा भन्दा पनि अलिकति कठिन यात्रा, किनकि यस्तै आरोप आओस्, यस्तै खालको, तर प्रमाणसहितको आओस्। कसैसँग मैले 2 रुपियाँ ठगेको छ, 5 रुपियाँ ठगेको छ होइन भनेदेखि म आफ्नो जग्गा बन्दगी राखेर दुई दुई पटक मैले 5-5 लाख रुपियाँ जग्गा लिइसकेँ। ऋणहरू अझ पनि छन् मेरो त्यहाँ त्यो तिर्न बाँकी ऋणहरू होइन। म अझ पनि अब त्यो ऋणमा डुबेको छु। पछि जग्गै बेचेर भए पनि म यो अभियानलाई अवश्य पनि रोक्दिनँ र अभियानलाई पुरा गर्छु भन्ने एउटा अठोट छ, सबैले सपोर्ट गरेका छन्। अर्को कुरा चाहिँ के भनेदेखि अब यो जुन चाहिँ नि भनौँ न मैले अब यात्रा गर्ने क्रममा यहाँसम्म आउने क्रममा चाहिँ नि अब यो अभियानलाई चाहिँ नि म अब रोकिने र चाहिँ नि यो बन्द हुने अभियान चाहिँ होइन, अझ मलाई हौसला बढ्छ र मलाई त्यस्ता खालका भनौँ न गलत ठग्यो यो गर्यो भन्ने मान्छेहरूले चाहिँ मलाई अझ पनि ए तँ गलत बाटोमा लाग्लास् है, तँ गलत बाटोमा हिँड्लास् है, अथवा तैँले कसैलाई ठगी नै हाल्लास् है, अथवा तैँले के गर्लास् है भनेर उनीहरूले मलाई एउटा झकझगाइदिएको जस्तो लाग्छ। उहाँहरूदेखि म साँच्चीकै खुसी छु, किनकि सेवाको गर्दाखेरि सामाजिक काम गरेर हिँड्दाखेरि यस्ता आरोप प्रत्यारोपहरू धेरै सहनुपर्छ भन्ने कुरो बुझेको छु मैले।
व्यवहारिकहरूको व्यवस्थापन र पुनर्जीवनको लागि सामाजिक क्षेत्रमा एउटा निकै नै नौलो आयाम अन्तर्गत सामाजिक सेवाको कार्य गर्दै आउनुभएको छ र पछिल्लो समय तपाईँले व्यवहारिक बुबाहरूको लागि बाघर खोल्ने पनि योजना छ। यो प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेको छ?
अब बाघहरूको लागि हाम्रो त्यो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र जुन म अध्यक्ष रहेको संस्था, एउटा सामूहिक सामाजिक संस्था भनेर भन्छु म। एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिसीहरूको अब हामी हुनुपर्छ भन्ने मुख्य उद्देश्य र नारासहित नै हामी अगाडि बढिरहेछौँ। र आमा घरसँग नै आबद्ध छु म, वृद्ध आमाहरू अथवा वृद्ध आमाहरू पनि राख्ने आश्रममा पनि छु होइन, त्यहाँ पनि म सेवा गर्न गइरहेको हुन्छु। अस्पताल मलाई विशेष गरी पाटन अस्पताल, वीर अस्पताल, महाराजगञ्जको टिचिङ अस्पताल, भक्तपुर अस्पताल अनि भक्तपुरको चाहिँ क्यान्सर अस्पतालले हाम्रा बिरामीहरूलाई नि शुल्क उपचार गरिदिन्छ। हामी कुर्न बस्छौँ र उनीहरूको आफन्त अथवा के अरे आश्रममा आफन्त भेटे आफन्त नभए आश्रममा लैजान्छौँ। त्यो साँच्चैकै सराहनीय कुरा छ। र बाघहरूको कुरा छ, वृद्ध बाहरू पनि धेरै छन् अस्पतालतिर होइन, धेरै छन्, सडक सडकमा देखिन्छ। तिनीहरूको लागि के गर्ने त भन्दाखेरि मैले एक्सन फर सोसल चेन्जबाटै स्वीकृति लिइसकेँ बाघहरूको लागि। जग्गा मेरै अलिकति जग्गा छ होइन, त्यो जग्गामा हाम्रो एउटा विकास भाइ भन्ने छ, हाम्रो टिकाथलीको विकासले चाहिँ 150वटा ब्लक म दिन्छु भनेर भनेको छ। र त्यो ब्लक लिएर चाहिँ अब त्यो भनौँ न बाघहरूको लागि चाहिँ सबै प्रक्रियाहरू पुरा भइसकेका छन्। कागजहरू अब नक्सा चाहिँ बनाउन बाँकी छ। नक्साको लागि चाहिँ मैले हाम्रो मदन खड्का भन्ने मेरो साथीलाई त्यो नक्सा 2 कोठा अथवा 3 कोठा टहराको एउटा नक्सा बनाइदिएर बाघहरूलाई चाहिँ बाघ नितान्त व्यक्तिगत अब आमा घर छँदैछ, वृद्ध बाहरूको लागि चाहिँ कोही नभएका नितान्त एक्लो महसुस गरिरहेका बाहरूलाई, सडक सडकमा देखिएका बाहरूलाई चाहिँ नि मैले त्यहाँ ल्याएर राख्ने विचार गरेँ। अबको दसैँ पछाडिसम्म, तिहारको अगाडि र दसैँ पछाडिसम्म ललितपुरमा आफ्नो जिल्लाबाटै सुरु गर्छु। काठमाडौँ, ललितपुर र भक्तपुरमा तपाईँले, म अहिले पिएनबी हेरेर बसिरहनु भएकाले नै भन्छु, सडकमा अलपत्र रहेर चाहिँ भनौँ न आफ्नो जीवन गुजारिरहेका वृद्ध बा र आमाहरू अझ बाघहरू भएपछि म कसैले पनि देख्नुपर्ने छैन होइन। र मलाई यसमा चाहिँ प्रहरीहरूले, प्रशासनहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ र म ती बाहरूलाई चाहिँ लिएर आएर आश्रममा राख्छु र सेवा गर्छु। हाम्रो टिम छ होइन। र चाहिँ नि यो बाघहरूको लागि चाहिँ नि मैले अब गर्नुपर्ने कुराहरू सबै चिजहरू तयार भइसकेको छ।
हजुर, विगतमा तपाईँले बाढी पीडितको लागि तराईमा घटनास्थलमै पुगेर पनि विभिन्न राहत सामग्री सहयोगको काम गर्नुभयो र पछिल्लो समय जाँड रक्सी विरुद्धको चेतना अभिवृद्धि कार्यक्रममा देशव्यापी दौडामा पनि हुनुहुन्छ तपाईँ। यो तपाईँको वास्तविक जीवनसँग मेल खाने नदेखिएका आँसु भन्ने डकुमेन्ट्री दर्शकहरूले निकै प्रतीक्षा गरेर बसेका छन्। यो डकुमेन्ट्री चाहिँ कहिले देख्न पाउँछन् दर्शकहरूले?
यो 2 वर्ष भयो है यो डकुमेन्ट्री। अब त पहिलोपटक सुटिङ गरियो, त्यो सुटिङ राम्रो भएन अथवा त्यो सम्बन्धित के भयो र त्यसलाई हामीले चाहिँ अब क्यान्सल गर्नु पऱ्यो। र सेकेन्ड पटक फेरि हामीले रिसुट गऱ्यौँ। यो नदेखिएका आँसुहरू मेरो आफ्नै सत्य घटनामा आधारित, मेरो आफ्नै विगत कस्तो थियो, विगत एउटा दुर्व्यसनी जाँड खाएको व्यक्ति कसरी एउटा सभ्य व्यक्ति जाँड खान्छ र त्यो जाँड रक्सी बढाउँदै उसले के के गर्छ, कस्ता कस्ता उसको परिवारलाई, उसको आफन्त इष्टमित्रलाई कति पीडा हुन्छ होइन, र पछि ऊ के कारणले सुध्रिन्छ भन्ने खालको कथा छ। पछिल्लो समयमा चाहिँ हाम्रो युवा समाजसेवी लालबहादुर महर्जनको निर्माणमा चाहिँ नि यो तयार भएको हो। 5-7 लाख रुपियाँ खर्च पनि भएको छ होइन उहाँको। र त्यो चाहिँ अब नेपाल अधिराज्यको प्रत्येक घर घरमा पुग्छ। यो हाम्रो 2 वर्ष अगाडि नै एग्रिमेन्ट भइसकेको छ होइन, भनौँ न यो सम्बन्धित के अरे त्यो निकायसँग यो घर घरमै पुग्छ होइन, यो त्यसरी एग्रिमेन्ट भइसकेको छ। यो सामाजिक जनचेतनाको लागि भनेर गरे हामीले घर घरमा हामी निःशुल्क चाहिँ वितरण गर्छौँ र त्यहाँ पुग्छ भन्ने खालको कुरा। यो चाहिँ अब 2 वर्ष भइसकेको छ। बनाइदिनेहरूले पैसा सबै दिइसक्नु भएको छ लालबहादुर दाईले, त्यो क्यामेराम्यानलाई, भनौँ न डाइरेक्टरलाई, सबैलाई पैसा सबै दिइसकेको छ। डबिङ र एडिटिङसम्मको पैसा दिइसक्नु भएको छ। तर उहाँहरूले बिचमा मेरो आफ्नो अलिकति कारणले, व्यस्तताको कारणले म जान पाइनँ। पछि मैले उहाँहरूलाई जिम्मा दिएँ, ल तपाईँले नै गर्नुहोस् है, चाँडै नै गरिदिनुहोस्, किनकि यो चेतनामूलक भनेर भने कहिले उहाँको के बाध्यता पर्छ, कहिले उहाँको के बाध्यता पर्छ। म डाइरेक्टर र क्यामेराम्यानको नाम भन्न चाहन्न, तर उहाँहरूले किन चाहिँ मलाई झुलाइदिइरहनु भएको छ। अब लास्टमा पुगेको छ। हो, साँच्चीकै एउटा सबैको प्रतीक्षाको विषय पनि रहेको हो यो। अब विशेष गरी भदौ अथवा असोज दसैँ अगाडिसम्ममा चाहिँ नि यसलाई म एउटा प्रिमियर गरेर यो बिस्तारै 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 यो नेपाल अधिराज्यभरि नै पुग्छ। हामी 75वटा जिल्ला, अहिले त 77वटा जिल्ला छ, 77वटा चाहिँ त्यो जिल्लामा यो हामी व्यापकताका साथ के अरे पठाउँछौँ। यसमा मलाई सपोर्ट गर्ने एउटा सम्बन्धित एउटा शैक्षिक स्तरका साथीहरू अथवा अग्रज सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो राम्रो चिज छ, हामी सबैतिर पुऱ्याउनुपर्छ भनेर दबाब दिइरहनु भएको छ र पैसा चाहिँ लालबहादुर दाईको परेको छ। यसमा मेरो अभिनय छ, दुःख परेको छ, दुःख भएको छ। अब चाँडै नै, अब दर्शकहरूलाई म भन्न चाहन्छु, चाँडै नै, साँच्चीकै चाँडै आउँछ नदेखिएका आँसुहरू। अब प्रतीक्षा गरिदिनुहोस्, 2 वर्ष प्रतीक्षा गर्नुभयो। अब नदेखिएका आँसुहरूले एउटा केही न केही चेतना तपाईँहरूलाई दिन्छ, किनकि राम्रो बनिएको छ, एउटा पीडा बनिएको छ, एउटा रक्सी खाने मान्छेका भित्रका पीडाहरू छ त्यसमा, अनि एउटा रक्सी खाने मान्छे एउटा दुर्व्यसनीको कारणले गर्दाखेरि घर परिवार स्वास्नी इष्टमित्र उसको आफन्तलाई कति पीडा पुग्छ त्यो चिज छ। एउटा दुर्व्यसनीले कतिसम्म गर्छ होइन, समाजमा एउटा चोर बन्छ, फटा बन्छ, डाका बन्छ, त्यो सबै म भएकै हुँ होइन। र सबै व्यक्तिबाट एउटा चाहिँ असभ्य व्यक्ति भएर उसले गर्ने क्रियाकलापहरू एउटा चेतना छ क्या यसमा, डर लाग्दो, मैले गरेको कामले डर हुन्छ मान्छेलाई, त्यो डरले एउटा चेतना, ओहो रक्सीले यस्तो गर्दो रहेछ यार, सबैबाट पर बनाउँदो रहेछ यार भन्ने खालको डर जान्छ। र त्यो डरलाई चाहिँ हामीले नाटकीय ढङ्गले एउटा फिल्मी शैलीमा बाहिर ल्याउन खोजेका छौँ। 1 घन्टा आधाको यो डकुमेन्ट्री बन्छ, तयार भइसकेको छ, सबै चिजहरू भएको छ। चाँडै नै, साँच्चीकै चाँडै आउँछ, राम्रो बनाएको छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा हामीलाई हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई म नमस्ते पनि भन्न चाहन्छु। मलाई पिएनपी मिडियाबाट धेरै पटक देखिसक्नु भए पनि भएको छ र राम्रा कुराहरूको पनि हाम्रो पिएनपीले सामाजिक कामका चाहिँ कुराहरू, सामाजिक कामका कुराहरू पनि पिएनपी जहिले पनि घरमा, दैलोमा, ठाउँमा, सम्बन्धित ठाउँमै पुगेर सत्य तथ्य खोतल्नको लागि चाहिँ जहिले पनि अग्रसर भएकोमा पिएनपी मिडिया र पिएनपी मिडिया हेर्नुहुने, तपाईँ मन पराइदिनु हुने सबैलाई पनि म हार्दिक कृतज्ञता जाहेर गर्दछु। र अन्तिममा चाहिँ नि जुन ठगको कुरा आएको छ, एउटा कुरा चाहिँ त्यो मलाई भन्नै मन लाग्छ। कोही व्यक्तिलाई मैले ठगेको जस्तो लागेको छ भनेदेखि मेरो ऋण तिर्नु छ है, ऋण तिर्न भएका मान्छेहरूले ठग्यो भनेर भन्न चाहिँ त्यो नमिल्ला होइन। किनकि अब मैले व्यवहारिकको लागि भनेर लिएर आएर मैले बाइक चढेर हिँडेको भए, मोटरसाइकल चढेर हिँडेको भए, घर बनाएको भए, अथवा भनौँ न एउटा लुगासुगा लगाएर घरमा ऐस आराम गरेर हिँडेको भएदेखि त्यो काम गर्यो यो गर्यो भन्ने कुरा हुन्छ। कुनै पनि सम्बन्धित निकायबाट अहिलेसम्म बजेट भनौँ न आइसकेको छैन, बाहिरबाट एनजिओ आइएनजिओतिर पनि त्यति छैन ला भन्नुहुन्छ, तर मैले मागिसकेको छैन। किनकि अझ पनि मैले 75वटा जिल्लामा शाखा खोल्नुपर्छ, काम गरेर देखाउनु पऱ्यो। किनकि म काम गरेर देखाउने मान्छे हो, म अरू जस्तो कुरा गर्ने व्यक्ति होइन। काम गर्छु, काम गरेर अनि देखाउँछु, त्यसपछि एउटा मेरो कामलाई मन पराएर एउटा आस्था राख्ने व्यक्तिहरूले चाहिँ हामी पनि गरौँ न यार भनेर भन्नुहुन्छ, हस् भन्छु होइन। र त्यो धेरै कम साथीहरू छन् मेरा होइन, मैले अघि नै पनि भने। र ठगको विषयमा चाहिँ एउटा ठग क्या, मलाई पनि एउटा यो चिजले मलाई अब चाहिँ नि एकदम एउटा मनमा परिरहेछ, किनकि म भोलिका दिनमा मैले त्यस्तो गलत बाटो पनि अपनाउन सकौँला है भन्ने चिजले मलाई सजग बनाएको छ। र जसले त्यो फेसबुकमा चाहिँ त्यो लेख्यो, उसले जिस्केर लेख्यो अथवा साँच्चीकै लेख्यो, ठट्टा गरेर लेख्यो, पछि उसँग कुरा पनि भयो। उसलाई चाहिँ नि मैले उसले मलाई बाहिर विदेशबाट ल्याइदिएको त्यो हाफ प्यान्ट, जुत्ता र चाहिँ नि त्यो चस्मा एउटा होइन, को चाहिँ मैले पैसा 8,000 चान्चुन पैसा तिर्नु बाँकी थियो। उसले बोलाएको बेला म जान नपाउने, कहिले मसँग पैसै नहुने होइन। त्यो हिसाबले चाहिँ नि मैले उसलाई समयमा 1 महिना 1.5 महिना जति भयो मैले उसलाई दिन सकिनँ। उसले त्यो के कमेन्ट अब लेख्यो होइन, मैले ऊ चाहिँ नि एउटा बेग्लै प्रकारको छवि भएको व्यक्तिको हिसाबले पनि मैले चाहिँ नि मेरो स्ट्याटस के थियो भनेदेखि सबैले इमान्दारीपूर्वक आफ्नो ठाउँमा कर्तव्यनिष्ठ भएर काम गरिदिनु भयो भनेदेखि देश आफै बन्छ भनेर एउटा स्ट्याटस लेखाएको थिएँ। त्यो स्ट्याटसमा चाहिँ उसलाई कहाँनिर के चित्त बुझेर लेख्या हो। तर मैले आजसम्म कसैले मलाई भनौँ न यो यसले ठग काम गरेको छ है जस्तो लाग्छ भनेदेखि यहीँ तलबाट कमेन्टमा लेखिदिनुहोस्, तैँले मलाई यो बेलामा यसरी पैसा ठगेर लगाएको छस् र यसरी ठगेर लगाए पैसा चाहिँ तैँले यहाँनिर यसरी चाहिँ भनौँ न गलत काममा प्रयोग गरेका छस् भनेर भनिदिँदा पनि हुन्छ। मेरो फोन नम्बर छ 9865105060, 9865105060। तपाईँले अवश्य पनि होइन के अरे मलाई फोन गर्न सक्नुहुनेछ, अथवा चाहिँ नि तपाईँले मलाई भनौँ न मेरो फेसबुक आइडी BINAYA Binay Jang Basnet, Binay Jang Basnet छ, त्यहाँ पनि तपाईँले मेरा कामहरू, मेरो एक्सन फर सोसल चेन्जको फेसबुक पेज छ, हेर्न सक्नुहुन्छ। तर मलाई एउटा चिज चाहिँ मलाई साँच्चीकै सोधिदिनु भएको छ पिएनपीले, किन सत्य तथ्य खोतल्नको लागि पिएनपी जहिले पनि अग्रसर छ र यो चिजमा चाहिँ मलाई सबै समक्ष भन्ने र मैले मनमा लागेका कुराहरू मान्छेले मलाई यस्तो पनि सोच्लान्, मान्छेले मलाई यस्तो पनि भन्लान्, मान्छेले मलाई यस्तो पनि बुझ्लान् भन्ने जुन एउटा डर थियो अथवा मनमा भयो चाहिँ एउटा भनौँ न एउटा जिज्ञासा थियो, त्यो एउटा भनौँ एक प्रकारको चाहिँ कहाँ गएर भन्ने होला जस्तो लागेको थियो। आज पिएनपीबाट भन्न पनि पाएँ, तपाईँले सोधिदिनु भयो, मौका दिनुभयो र सबै पिएनपी हेरेर बस्नुहुनेहरूलाई मैले कतैबाट कसैसँग कुनै भनौँ न होइन ठग्या छ भनेदेखि अवश्य पनि, किनकि ललितपुर नगरपालिकाले सपोर्ट गरेको छ हो, उसले यो के अरे चाहिँ त्यो व्यापारी सबको लागि साँच्चीकै पहिला 44वटासम्म शव दाह संस्कार गर्दाखेरि एक्लै थिएँ, पछि हाम्रो संस्थागत रूपमा काम गर्न थाल्यौँ र हाम्रा अलिअलि सहयोगी हातहरू पनि आए। र यो सेवाको काममा म निरन्तर मेरो यो अभियान नेपाल अधिराज्यभरि शाखा खोलेर म एक्लो मेरो भएमा मेरो भागमा आउने जग्गा बेचेर भए पनि म गर्न तयार छु, गरी पनि रहेको छु। र भोलिका दिनमा अझ पनि धेरै साथीहरू जम्मा भएर हामी अगाडि बढौँ भनेर म लागिरहेको छु। धेरैतिरबाट मलाई हौसला र एउटा स्याबासीहरू पनि आइरहेको छन्। र एकाध दुई चारजना जुन मैले हिजोको दिनमा म फेरि त्यसै गरी मरोस्, त्यसै गरी जाँड खाओस्, त्यसै गरी रक्सी खाएर हामीसँग 10-20 रुपियाँ माग्दै हिँडोस्, यो मान्छेलाई हामीले चाहिँ जसरी पनि तल पारेर फेरि सडकमा सुतेकै देख्न पाऊँ, फेरि चाहिँ भनौँ न के अरे रक्सी खाएर बवाल लिएर मरेकै देख्न पाऊँ भन्ने खालका त्यस्ता खालका मन भएका व्यक्तिहरू पनि धेरै छन्। अब के मेरो पछाडि त्यस्ता व्यक्तिहरूले चाहिँ यस्ता खालका चाहिँ भनौँ न के अरे चाहिँ कुराहरू पनि गरिदिनुहुन्छ होला। तर मेरा साथीहरू पनि छन्, गरिरहेको छु। तर सेवा हो, सेवा गर्दाखेरि सामाजिक काम गर्दाखेरि तिखा वचन र तिखा बोली र तिखा व्यवहारहरू र शङ्काका व्यवहारहरू पनि सहनुपर्छ भन्ने कुरो मलाई साँच्चीकै थाहा छ। र भगवान् छन्, भगवान्ले धेरै कुरामा परीक्षा लिन्छन् र परीक्षामा पास हुनुपर्छ जस्तो मलाई लाग्छ। र भनौँ न गलत काम गरे भने यसको चाहिँ फल पनि गलत नै हुन्छ होइन। र मैले चाहिँ व्यवहारिकको लागि भनेर चाहिँ कसैबाट अहिलेसम्म ठग्नुपर्ने अवस्था आएको छैन होइन। र आजसम्म चाहिँ भरपूर माग्छु, जाउँ न छैन भनेदेखि ल्याऊ न भनेर साबटी माग्छु, समयमा तिर्छु है भनेर भन्छु, तर त्यस्तो चाहिँ अवस्था छैन। र त्यही एउटा अलिकति त्यो ऋण तिर्नुपर्ने त्यो 8-10 हजार रुपियाँ ऋण जुन एउटा मैले लगाएको जुत्ता, मैले लगाएको चाहिँ नि चस्मा यतै छ होला होइन, अनि मैले लगाएको हाफ प्यान्ट त्यो उसले बिचार ल्याइदिएको, त्यसले चाहिँ अलिकति तलबाट चाहिँ ठग भनेर समयमा दिन नसक्दाखेरि आयो यस्तो कुराहरू होइन। यसलाई म क्लियर गर्न चाहेँ र मैले फेरि पनि भन्छु, कसैसँग त्यस्तो शङ्का छ है भनेदेखि मलाई तलपट्टि के अरे कमेन्टमा अथवा मलाई फोनै गरेर अथवा सार्वजनिक रूपमा तपाईँको फेसबुक वालमा लेखिदिनुहोस्, विनयजङ बस्नेतले व्यवहारिकको लागि यो मसँग यति लिएर र म चाहिँ यसरी चाहिँ एउटा भनौँ न नगरेको है, यसरी नगरेको भनेर तपाईँले गरिदिन सक्नुहुन्छ। म मेरो गल्तीहरू म सुधार्छु, मेरो मबाट गल्तीहरू पनि भएको होलान्, त्यो गल्तीहरूलाई सुधार्दै अगाडि बढ्छु। तपाईँहरूको सल्लाह सुझाव हौसला चाहिन्छ र तपाईँहरूको यस्तै खालका कुराहरू कोही कोही व्यक्तिहरूले गरिदिनाले मलाई हौसला बढ्छ, अझ पनि अगाडि बढ्नलाई आफू सच्चिएर अगाडि बढ्नलाई चाहिँ नि मौका मिल्या हो जस्तो लागेको छ। मौका दिनुभएकोमा धन्यवाद भनेर भन्न चाहेँ। र अर्को कुरा झर्किने फर्किने धम्क्याउने भन्ने कुरा छ। धम्क्याउने मेरो बोली अलि रुखो छ, मन सफा भएको मान्छे भएर हो कि मेरो मन कमलो छ, चाँडै आँखाबाट आँसु आउँछ होइन। र कसैलाई धम्क्याएको जस्तो लागेको छ अथवा त्यस्तो चाहिँ म त्यस्तो डन होइन, गुन्डा होइन, होइन त्यस्तो खालको चाहिँ डाङडुङ गरेर हिँड्ने होइन। हिजोको दिनमा एउटा जिन्दगी बिगारेको व्यक्ति अब भनौँ न होला कुनै बेलामा 8-10 वर्ष अगाडि झगडा गरियो होला, ग्याङस्टार बन्ने होला, अनेक गरियो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर पछिल्लो समयमा चाहिँ एउटा गरिरहेको व्यक्ति छैन म त्यस्तो झर्की फर्की। म आफ्नै स्टाफहरू हुनुहुन्छ मेरो हाम्रो सङ्घमा के अरे त्यो संस्थामा आबद्ध भएकाहरू, उहाँहरूलाई पनि म कहिलेकाहीँ झरङ्ग के अरे चाहिँ रिसाइरहेको हुन्छु, किनकि मलाई ट्याक्क भने बेलामा त्यो काम हुनुपर्छ, व्यवहारिकको काम छ, यो छ त्यो छ, त्यहाँ जानुपर्छ, यो गर्नुपर्छ, त्यो चिजहरू चाहिँ नि मलाई हुनुपर्छ जस्तो लाग्छ। र सम्बन्धित निकायले कागजपत्र, प्रहरी प्रशासन, नगरपालिकाहरू सबैले चाहिँ कागज बनाइदिने कुरामा अस्पतालतिरबाट पनि राम्रोसँग बनाइदिनु भएको छ। मेरो स्वभाव होला कहिलेकाहीँ झरङ्ग झर्केको जस्तो देखिने होइन, मेरो आफ्नो स्वभाव हो, मान्छेको आफ्नो स्वभाव हुन्छ, तर मनको स्वभाव व्यक्ति हो, साँच्चीकै कमौलो मन छ, अन्यथा नसोचिदिनु होला। यति भन्दै मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँको समाजसेवाको यात्रा निरन्तर रूपमा अगाडि बढोस्। आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।